हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैलाई। आजै चाहिँ म जङ्गलभित्र छु। बाख्रालाई घाँस काट्नको लागि हामी दुईजना बुढाबुढी जङ्गलमा घाँस काट्न आएको। ल हेर्नुहोस्, अहिले चाहिँ हामी साल्मे भन्ने जङ्गलभित्र छौँ। हाम्रो काम चाहिँ कहिले के कहिले के। यो चाहिँ काफलको बोट हो। यो अलिअलि काफल चाहिँ फलेको रहेछ, एउटा दुईटा दाना देखे। यो चाहिँ रुख काफल हो। रुख काफल। अब यो चाहिँ चैत वैशाखतिर चाहिँ खान मिल्छ होला सायद, काफलको बोट। ल हेर्नुहोस्, हाम्रो बुढाबुढी, बुढा चाहिँ घाँस काट्दै, बाख्राको लागि चाहिँ घाँस काट्दै। हाम्रो काम भनेको नै यस्तै हो, कहिले के कहिले के कहिले के, कहिले घरको काम, कहिले बाहिरको काम, कहिले चाहिँ बारीको काम। हामी चाहिँ टाइम मिलाएर काम गर्छौँ। अहिले चाहिँ खानासाना पकाएर छोरीलाई स्कुल अनि पठाएर बुढाबुढी चाहिँ आज घाँस काट्नलाई। त्यो पनि काफलको बोट हो। त्यहाँ चाहिँ लटरम्म काफल फलेछ है। अब अलि दिनपछि चाहिँ काफल खान चाहिँ रेडी हुन्छ। चाहिँ फेरि हामी पत्तै सोर्न आउने हो अदुवा बेसारको लागि। यतातिर चाहिँ ठाडै भिड छ है। अस्ति नै घाँस काटेको भिर यही तल हो, ठाडै भिड छ है। यसरी नै घाँस काटियो, एकदमै जोखिम छ है। ओ तल गहिरोबाट घाँस काटेर नि लिएर आइयो। घाँस दाउरा साह्रै भिरालो छ यतातिर। यो चाहिँ मेलको पात, मेलको पातले चाहिँ नयाँ पालुवा फेरेको। हाम्रोतिर मेल भन्छौँ। यो मेल पनि खानु हुन्छ कि, गुलियो गुलियो टर्रो टर्रो मिठो हुन्छ। आज चाहिँ बाख्राले चाहिँ मिठो घाँस खान पाउने भयो। ल हेर्नुहोस्, मुसुरे कटुस, त्यसपछि यसलाई चाहिँ हामीले के भन्छ अरे यसलाई, यो घाँसको नाम के अरे? यसलाई चाहिँ मुसुरे कटुस, अनि यसलाई के भन्छ कि यसलाई कच्छी, कच्छी भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ अम्रिसा, अनि अम्रिसालाई चाहिँ यसरी डाँठ बोकेर भारी हुन्छ भनेर चाहिँ हामी यहीँबाट बनाएर लैजाने हो घरमा, सजिलो हुन्छ। अनि कुचा चाहिँ फेरि घर बढार्न काम लाग्छ। दुईवटा फाइदा, बाख्रालाई घाँस पनि अम्रिसा पनि। हुन त यताको घाँसहरू नै नबिकेर जङ्गलै पल्टेर यस्तो घाँसहरू चाहिँ हाम्रो बाख्राले खाँदैन। यी काफलको बोट, काफलको बोट, चिलाउनीको बोट, कटुसको बोट, मेलको बोट। हाम्रोतिर हुने रुखहरू चाहिँ यस्तै यस्तै रुखहरू चाहिँ हुन्छ। बगाले, अनि यो चाहिँ थाउनी भन्छ यसलाई चाहिँ। थाउनीको चाहिँ पात चाहिँ पलाएको छैन। ल आजको लागि यति नै। अब हामी चाहिँ घाँस बाँधेर अब चाहिँ घरतर्फ जाँदैछौँ। ल भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
Thank you everyone, bye bye.